बढाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आज चाहिँ के को विषयमा म भिडियो राख्दैछु भनेदेखि, बनाउँदैछु भनेदेखि, हिजो भर्खरै मैले भनेको थिएँ कि हाम्रो चाहिँ गृहमन्त्री फेरि आइसक्यो सुदन गुरुङ चाहिँ। उहाँ आएपछि त एकदम नियम कानुन त एकदमै कडा हुन्छ र उहाँले चाहिँ भनौँ न जो जो चाहिँ भनौँ न मैले उहाँले भनेको छ कि होइन, म आएर कति खुसी भयो होला कति दुखी भयो होला भनेको छैन। सबैजना खुसी भएको, दुखी कस्तो भएको, जसले भ्रष्टाचार गरेको छ, जसले त्यो अन्याय गरेको छ त्यो मात्रै हो क्या दुखी हुने, अरू त सबै सुखै भएको छ। जनताहरूले पनि यस्तै नै गृहमन्त्री खोजेको हो क्या तपाईँ जस्तो। त्यस कारणले गर्दा सुदन गुरुङले के भनेको छ भने जुन किसिमको फाइल रोकेको थियो त्यो फाइल अब हामी खोल्नु चाहन्छु। म जसरी मलाई चाहिँ जसरी आरोप लाउनु भयो होइन, मलाई त आरोप लाउनु भयो ठिकै छ, म त सहन्छु, तर मेरो दिदीबहिनी नेपालमा बस्ने चेलीबेटीहरूलाई चाहिँ आरोप नलाइदिनु होला, किनभने कसैको आमा पर्छ, कसैको भाउजू पर्छ, कसैको छोरी पर्छ होइन, किनभने उहाँले सहनु सक्दैन र आत्महत्या गर्नु नपरोस्। र सोसल मिडियामा अहिले जुन किसिमको भनौँ न अरूलाई चाहिँ त्यो अरूको त्यो अरूलाई चाहिँ जे पाइ त्यही भन्ने र अरूको चाहिँ भनौँ न कुनै त्यस्तो चाहिँ ठेस लाग्ने कुरा जस्तै त्यस्तो जे पाइ त्यही बोल्ने र अरूलाई चित्त दुखाउने कुरा गऱ्यो भने चाहिँ हामी यसमा कडाभन्दा कडा कारबाही गर्छु भनेको। मलाई त कस्तो लाग्छ भने तपाईँलाई कस्तो लाग्छ सुदन गुरुङ आएपछि चाहिँ होइन, सुदन गुरुङलाई त खास गरी यो सेयर मात्रै लागेको हो क्या, सेयर मात्रै, किनभने मैले आज सेयर किनेँ नि, जस्तै मैले ल मानु कि मैले आज है 10,000को सेयर किनेँ, 5 वर्षमा करोडौँ भयो अरे, मेरो लगले साथ दिएर, भाग्यले साथ दिएर, भगवान्ले चाहेर होइन भयो भने चाहिँ के मैले भ्रष्टाचार गरेँ भन्ने, अब त्यसलाई भ्रष्टाचार गरेँ भन्नु मिल्दैन क्या। ल मैले चाहिँ त्यस्तोलाई भ्रष्टाचार गरेँ भन्नु मिल्दैन क्या। अहिले जुन किसिमको आरोप लागेको थियो त्यो आरोप चाहिँ जुन किसिमको कांग्रेस एमाले माओवादीले आरोप लगाएर त्यो गर्नु खोजेको त्यो सबै आरोप चाहिँ निर्दोष साबित भएको छ सुदन गुरुङ गृहमन्त्री। त्यस कारणले गर्दा अब चाहिँ ठुल्ठुलो माछा चाहिँ पक्रिने चान्स एकदमै धेरै देखिन्छ। र अब बिहानै नि गुड मर्निङमा खबर आउँछ, बेलुका पनि खबर आउँछ। अब काम एकदम रफ्तारले हुन्छ कि यो बालेन शाहको जुन यो सरकार आएको छ 5 वर्ष यस्तो हुन्छ कि देश हेर्नुहोस् होइन। अब जस्तै जुन किसिमको अहिले चाहिँ बालेन शाहलाई सुकुम्बासीमा यस्तो उस्तो त्यो सबै भ्रम हो। कति मिडियालाई म भन्नु चाहन्छु कि होइन, सत्य मात्रै बोल्नु होला, असत्य नबोल्नु होला। तपाईँहरू भ्युजको लागि गर्दाखेरि नै, तपाईँहरूले गर्दाखेरि नै होइन, बालेन शाह, सुदन गुरुङ, रवि भनेको देशको एउटा मजबुत खम्बा हो क्या, त्यो खम्बालाई हलाउनु कोसिस नगर्नु होला भनी सबलाई म अनुरोध गर्छु। साथीहरू तपाईँलाई कस्तो लाग्छ होइन, र के भन्नु चाहन्छु भनेदेखि म चाहिँ तपाईँले कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ कमेन्ट म्यासेज गर्नु होला। अब सुदन गुरुङले चाहिँ कडाभन्दा कडा, गृहमन्त्रीले चाहिँ कडाभन्दा कडा एक्सन लिने र मेन कुरा चाहिँ हाम्रो राजा कसरी मरेको थियो, कसरी मारेको थियो कसैलाई थाहा थिएन, त्यो पनि छानबिन गर्ने भनेको छ होला। भिडियो राम्रोसितले हेर्नु होला र सुन्नु होला। पहिला सुरु भिडियो मैले जस्ता त्यस्तै राखिदिएको छु होइन, र अन्तिमसम्म सुन्नु होला। अब भनिदिनु एकदम कडा हुन्छ कि अब भनिदिनु झन् कांग्रेस एमाले त थर्रै हो कि अब, किन भनेदेखि उनीहरूले गर्दाखेरि नै 30-35 वर्षसम्म केही पनि गर्नु सकेन। नेपाली जनतालाई दुःख मात्रै दिने र उनीहरूले जुगाले चुसेको जस्तै रगत चुस्ने। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखि देशमा एकदमै धेरै भ्रष्टाचार फैलिएको, नर्मल पिउन देखेर माथिको मन्त्री प्रधानमन्त्रीसम्म भ्रष्टाचार गर्ने, हरेक ठाउँमा यातायातमा त्यत्तिकै भ्रष्टाचार, भनौँ न बाइक पास गर्ने ठाउँमा त्यत्तिकै भ्रष्टाचार, लाइसेन्स बनाउने ठाउँमा त्यत्तिकै भ्रष्टाचार, बत्तीको बिल बुझाउने ठाउँमा त्यत्तिकै भ्रष्टाचार, पानीको बिल दिने ठाउँमा भ्रष्टाचार, हरेक ठाउँमा हरेक शाखामा हरेक ठाउँमा चाहिँ भ्रष्टाचार एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ त्यस्तो भ्रष्टाचार धेरै हुँदैन। अब के भनेपछि भने गृहमन्त्रीले हामी सबैको फाइल खोल्छु र एक एक गरेर पल्टाउँछु, जो दोषी देखिन्छ त्यसलाई चाहिँ हामी कारवाही गर्छु, कडाभन्दा कडा कारवाही गर्छु भनेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? सुदन गिरी फर्केर आएकोमा तपाईँहरूलाई खुसी लाग्छ कि दुखी लाग्छ कि तपाईँलाई कस्तो लाग्छ कि फर्केर नआउनु पर्ने थियो कि होइन, फर्केर आयो, कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। मलाई त एकदम ठिक लागेको छ होइन। अब हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट।
अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्नेछ है सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेक्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेक्नु सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेक्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ।
देशको खम्बा बलियो हुनुभयो क्या। अब बिस्तारै रोजगारी बढ्छ, विदेशी पैसा नेपालमा भित्रिन्छ र यसमा त प्रायः जसो विदेशी ठुल्ठुलो कम्पनीले नेपालमा लगानी पनि गर्छु भनेको छ है साथीहरू। तपाईँलाई सबैलाई थाहा छ गुगलले नेपालमा डाटा सेन्टर खोल्नुवाला छ र लगानी गर्छु भनेको छ, टुबक बियरले लगानी गर्छु भनेको छ। हरेक अब त्यही बालेन शाह जुन दिन बालेन शाहको सरकार आयो त्यहाँदेखिको सबैजनाले विदेशीले नेपालमा म लगानी गर्छु, अब एकदमै नेपालको सरकार मजबुत सरकार छ, हाम्रो पैसा चाहिँ फस्दैन भनेर उनीहरूलाई चाहिँ एउटा चाहिँ ढुक्क भयो क्या। त्यस अबदेखि रोजगारी हुन्छ, नेपालमा रोजगारी हुन्छ, हेर्नु शिक्षा फ्री हुन्छ र एकदम हस्पिटलमा एकदम सरसफाइ हुन्छ, तर हस्पिटलमा पनि तपाईँको चाहिँ फ्री हुन्छ। र सुकुम्बासीलाई अहिले यस्तो तरिकाले राखेको छ कि बालेन शाहले होइन एकदम राम्रो तरिकाले राखेको छ। हुकुमबासी त ती अब कुरै छोडिदिनुहोस्, मेन सुकुम्बासीलाई त एकदमै राम्रोसितले बालेन शाहले राखेको छ क्या। त्यो कसैले भन्थ्यो नि, ए बालेन शाहलाई देश मन्त्री भयो भने देश बेचेर खान्छ, यो लुसिफर हो, यो ब्ल्याक चस्मा लाउने कालो चस्मा त लाउने हो, यो गजेडी हो, यहाँ हो त्यहाँ हुन्छ नि। त्यो किन भने थाहा छ? किनकि बालेन सरकारले देश चलायो भने चाहिँ कांग्रेस एमाले माओवादीको सधैँको लागि सत्ता साफ हुन्छ भनेर के। अब जस्तै अहिले कहिले कस्तो भएको हो, त्यस कारणको लागि बालेन शाहलाई हराउनुको लागि जनतालाई चाहिँ उचाल्नु कोसिस गरेको थियो, तर जनताले बुझ्यो कि हामीलाई चाहिँ गफले होइन, केपी ओलीको जस्तो गफले होइन, काम गर्ने शक्तिशाली प्रधानमन्त्री चाहियो, काम गर्ने हामीलाई गृहमन्त्री चाहियो, काम गर्ने हामीलाई अर्थमन्त्री चाहियो, मेन कुरा होइन हो त्यो चाहियो भनेर चाहिँ जनताले बुझेर चाहिँ भोट दिएको छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर चाहिँ बालेन शाहलाई जुन किसिमको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भनेको छ नि, हामीले जित्यो भने तपाईँ हाम्रो हुने प्रधानमन्त्री हो भनेको जुन किसिमको बाचा पुरा गरेको छ, यसमा सबैजना चाहिँ खुसी पनि छ साथीहरू होइन। र यसमा चाहिँ बालेन सरकारले अब यस्तो यस्तो योजना ल्याउनु लागेको छ कि तपाईँ हेर्नु होला, अचम्मै मान्छ क्या तपाईँहरू, यस्तो पनि गर्छ। हिजोको फुच्चेले भन्थ्यो नि, फुच्चे भन्नु मिल्दैन, 35-36 वर्षको मान्छे भने एउटा बेला बुझेको हुन्छ, उसले आफ्नो घरको बुझेको, घरदेखिको बुझेको हुन्छ, छिमेकी पनि बुझेको हुन्छ, कसलाई के चाहेको छ र जनतालाई के चाहेको छ त्यो म दिन्छु।
विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन। र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु।
जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी
माथि हिँड्नु लाउँ, एकदम कडा बनाउँछु। त्यसपछि भने बिस्तारै चाहिँ हामी चाहिँ भ्रष्टाचारको अन्त्य गर्छु साथी, लौ कि होइन? र यिनीहरूको सम्पत्ति नै छानबिन गर्नुपर्छ। कांग्रेस एमाले माओवादीको सम्पत्ति पनि एक एक गरेर छानबिन गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ तपाईँहरू कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ मेरो च्यानल मार्फत। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। साथीहरू भिडियो कस्तो लाग्यो होला, भिडियो अन्तिम समय हेरिरहनु भएको छ भनेदेखि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्यो होला होइन, कमेन्ट म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ। यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेन चाहिँ च्यानल सब्सक्राइब मात्रै गरेर भएन कि बेल आइकन बजाउनु होला। बेल आइकन बजायो भने चाहिँ तपाईँको मैले भिडियो हाल्ने बित्तिकै अपडेट तपाईँहरूको मोबाइलमा सबभन्दा पहिला आउँछ साथीहरू। र यस्तै भिडियो तपाईँले हेर्नु पाउँछ, नयाँ नयाँ भिडियो, देशमा के के भइरहेको छ, देशमा त के के भइरहेको छ र देशमा चाहिँ के के भइरहेको छ र देशमा चाहिँ कसले के गर्नु लाग्छ, बालेन शाहको सरकारले कस्तो गरिरहेको छ, गृहमन्त्रीले कस्तो गरिरहेको छ, प्रधानमन्त्रीले कस्तो गरिरहेको छ, अर्थमन्त्रीले कस्तो गरिरहेको छ भनेर है त साथीहरू। म जस्तो छ म त्यस्तै बोल्ने हो, अरू जस्तो त्यो चढाइ बढाइ मेरो भ्युज आउँछ भनेर ए जे पाइ त्यही म त्यस्तो बोल्ने खालको मान्छे होइन साथीहरू। पहिला पनि भ्रष्टाचारको खिलाफ बोल्ने मान्छे हो म, पटक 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 पटक। त्यस कारणको लागि साथीहरू आजको लागि चाहिँ बिदा माग्नु चाहन्छु साथीहरू। भोलि यस्तै भिडियो लिएर आउँछु है त अपडेट। बाई बाई साथीहरू।